दिनमा चाहिँ चुम्माचाटी गर्ने, इन्टरभ्यू दिने, सँगै अँगालो मार्ने, अनि अहिले आएर यस्तो कुरा भन्ने खालको भिडियोको मुनि कमेन्ट बक्समा दर्शकहरूको यस्तो लेखाइ रहेको छ। दर्शक महानुभावहरू, अब हेरौँ आफूलाई खुद आफैले कलाकार बताउने ऋतु बस्नेतको प्रतिक्रिया कस्तो रहन्छ त। यो भिडियो हेरौँ पुरा।
एउटा धर्म दाई बनाएको टिका लगाएको दाई हो। त्यो दाई सोचेर मैले उसँग इन्टरभ्यू दिएको थिएँ होइन। 3-4 वर्षको पहिला भिडियोहरू अहिले आएर पुरै सामाजिक सञ्जाल पुरै छत्र फुत्र बनाएर पुरै भाइरल गरिदिनु भएको छ। प्लिज त्यसरी न होइन, आफ्नो लाइक भ्युजको लागि गाइज होइन, म चाहिँ एउटा कुरा भन्न गएको छु, साँच्ची भनेको होइन, मलाई आज 4-5 दिन भयो मलाई यस्तो यस्तो तनाव भएको छ, यस्तो टर्चर आइरहेको छ, मलाई यति तनाव भएको छ होइन। तर मान्छेहरू के भएको कि होइन, मेरो चाहिँ अहिले जुन भिडियोहरू प्लिज अहिले मेरो सबैजनाले यो सोसियल मिडियामा भाइरल गरिदिनु भएको छ नि, त्यो भिडियोहरू मेरो 3-4 वर्ष अगाडिको भिडियोहरू ल्याएर त्यसमा मलाई सबैले जज गरेर होइन, प्लिज त्यस्तो नराम्रो गाली कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु। उसँग मेरो भेट नभएको 2 वर्ष भयो क्या, उसँग मेरो भेट पनि भएको छैन, कुरा पनि हुँदैन होइन। उसको र मेरो सम्बन्ध पहिले 2-3 वर्ष नै टुट्या हो कि। म एउटा मिडिया फिल्डमा आइसकेपछि, सोसियल मिडियामा आइसकेपछि म एउटा कलाकारको हिसाबले मैले जोसँग पनि भिडियो बनाउन पाउँछु क्या होइन। अनि 2-3 वर्ष अगाडिको भिडियो ल्याएर होइन अहिले भाइरल गराइदिएर प्लिज त्यसरी न मेरो चरित्र हत्या नगर्नु होला, चरित्र हत्या नगर्नु प्लिज भन्न चाहन्छु। मलाई लास्टै तनाव भएको छ, यति तनाव भएको छ कि म होइन भोलि बिहान मलाई तलमाथि केही भयो भने जो जो यो मिडियाहरू छ नि त्यो जिम्मेवार लिन्छ क्या होइन। त्यसमा चाहिँ हुन्छ नि अलिकति यार आफ्नो आफ्नो लाइक भ्युज आउँछ भन्दैमा भ्युजको लागि अर्काको पुरानो पुरानो भिडियोहरू ल्याएर अहिले सामाजिक सञ्जालमा पुरै भाइरल गरिदिएर किन यस्तो गर्नुहुन्छ क्या तपाईँहरू? हजुरहरूको घरमा पनि दिदीबहिनी हुनुहुन्छ होला, मलाई पनि आफ्नो दिदीबहिनी जस्तो सोच्नुहोस् क्या होइन। अनि ए भिडियोहरू पुरै भाइरल गर्दैछ यस्तो यस्तो भनेर लेखेर हालेको छ यार। मैले पहिला 3-4 वर्ष भयो उसलाई मैले टिका लगाएको थिएँ होइन, त्यहाँबाट त्यसको बानी व्यवहार थाहा पाएर मैले उसँग म टाढा भएको हो क्या। उसँग मेरो सम्बन्ध केही पनि होइन, सिर्फ एउटा दाईको नाता मात्रै हो क्या। मैले उसलाई पनि चरित्रमाथि त्यस्तो खेलवाड नगर्नु होला भन्न चाहन्छु होइन। मलाई चाहिँ यो कुरामा मलाई लास्टै तनाव भएको छ, लास्टै मलाई टेन्सन भएको छ, म कहाँ जाउँ र के गरौँ भन्ने भएको छु। मलाई यसरी न डिप्रेसनको शिकार नबनाइदिनु होला भन्न चाहन्छु प्लिज होइन। यति तनाव भएको छ, यति तनाव भएको छ जिन्दगीमा, मलाई यस्तो टर्चर यस्तो टेन्सन मलाई कहिले पनि भएको छैन क्या। हुन त म अरूका कुरा सुनेर रुने मान्छे पनि होइन, यो यसरी नै अर्काको भिडियोहरू हालिदिएर त्यसरी चाहिँ प्लिज नराम्रो चाहिँ नबनाइदिनु होला। मलाई चाहिँ सोझो देखेर हजुरहरूले मलाई फसाउनु खोज्नु भएको होला, प्लिज त्यसो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु है। प्लिज म हजुरलाई हात जोड्छु, म बिन्ती गर्छु यार, त्यसो चाहिँ नगरिदिनु होला प्लिज है।
दर्शक महानुभावहरू, तपाईँहरूले पक्कै पनि भिडियोलाई हेरिसक्नु भएको छ। भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। म पनि तपाईँहरू माझमा केही विचारहरू व्यक्त गर्दैछु। तपाईँ सबभन्दा पहिले हाम्रो यो भिडियो तपाईँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। त्यसै गरी हाम्रो अफिसियल युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। हामी यस्तै यस्तै ताजा खबरहरू, देशमा के भइरहेको छ, मनोरञ्जन खबरहरू पनि हामी तपाईँहरूको माझमा ल्याउनेछौँ, जोड्नेछौँ तपाईँहरूको माझमा। त्यसैले हामीलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूका पनि कुनै कुनै सल्लाह सुझाव केही भएमा हामीलाई फोन गरेर सिधै टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425मा कल गरेर तपाईँहरूले टिपाउन सक्नुहुन्छ। ऋतु बस्नेतलाई कतिले चाहिँ त हिजोको दिनमा चाहिँ यही मान्छेसँग रोमान्स गरेर हिँड्ने मान्छे यही हो, उल्काउन पनि सक्छ, नेपाली बुढोलाई मार्न लाउन पनि सक्छ भन्नेहरूका कमेन्टहरू पनि त्यस्ता लेखेको हामीले देख्यौँ। त्यस्ता व्यक्तिहरू पनि हामीले भेट्यौँ, त्यस्ता कुराहरू पनि लेख्नु भएको थियो सामाजिक सञ्जालमा भिडियोहरू अपलोड भएको मुनि कमेन्ट बक्समा। तर कतिले निर्दोष छिन् ऋतु बस्नेत भनेर पनि कतिपयले भनिराख्नु भएको छ। खैर, जसले जे जे भने पनि घटना घटाए उनलाई जन्म कैद हुन्छ, पक्कै पनि फाँसीको सजाय नेपालमा छैन। त्यो तपाईँ जो कोहीलाई पनि तपाईँलाई थाहा छँदैछ। तपाईँ कानुनको किताब पढ्नुहोस् अथवा सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जाल तपाईँ नियमित रूपमा हेर्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। ऋतु बस्नेतलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, नेपाली ब्रोलाई के भन्न चाहनुहुन्छ, मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य विचारहरू लेख्नुहोला। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।